नमस्ते साथीहरू, यहाँहरूलाई मेरो च्यानल रेसिपिजको खजानामा स्वागत छ। आज म नेवारी खाजा अन्डा बाराको रेसिपी सेयर गर्न गइरहेको छु। यसको लागि चाहिने सामग्री: मासको कालो दाल जुन हामीले रातभरि भिजाउनु पर्ने हुन्छ, एउटा प्याज मसिनो गरेर काटेको, थोरै अदुवा लसुन काटेको, स्वाद अनुसार नुन, थोरै रातो खुर्सानीको धुलो, एउटा कचौरामा पानी, आवश्यकता अनुसार तेल, आवश्यकता अनुसार अन्डा र थोरै जिराको धुलो। सबभन्दा पहिला दाललाई मजाले सफासँग धुने र सकेसम्म जति यसको बोक्रा निस्किन्छ निकाल्ने। यस्तो हामीले कमसेकम 4-5 चोटि गर्नुपर्छ अनि बल्ल दाल सफा हुन्छ। दाल मजाले धोइसकेपछि एउटा जारमा दालको पानी निकालेर राख्ने। दाल सँगसँगै अदुवा र लसुन पनि राखेर मसिनो हुने गरी पिस्ने, पानी चाहिँ नराख्ने। हाम्रो पेस्ट यतिको हुनुपर्छ। सबै दाललाई पिसिसकेपछि त्यसमा स्वाद अनुसार नुन, थोरै जिराको धुलो राखेर मजाले घोल्ने। कम्तीमा पनि 2-3 मिनेट मजाले घोल्नुपर्छ। अब एउटा तावा तताउने। तावा तातेपछि त्यसमा थोरै तेल राख्ने। तेल तातेपछि आवश्यकता अनुसार पिसेको दालको ब्याटर राख्ने। यहाँ भिडियोमा देखाए झैँ ब्याटर राखिसकेपछि हातमा पानी लाउँदै हामीले यसलाई औँलाको मद्दतले गोलो रोटीको आकार दिँदै जानुपर्छ। मैले यो सादा बारा बनाएको हुनाले यसमा माथिबाट थोरै चप गरेको प्याज राखेको छु। यो हजुरहरूको इच्छा अनुसार गर्न मिल्छ। अब माथिबाट ढक्कनी लाएर मिडियम फ्लेममा छोपिदिने। केही बेर छोपिसकेपछि यसलाई बिस्तारै पल्टाउने। अब अर्कातिर चारैतिर तेल राखेर केही बेर छोपेर पकाउने। यो मजाले पाकिसकेको छ दुवैतिर। अब यसलाई निकाल्ने। अब हामी अन्डा बारा बनाउँछौँ। सादा बारा झैँ यो पनि बनाउने। रोटीको सेप दिइसकेपछि यसमा माथिबाट एउटा अन्डा फुटालेर राख्ने र थोरै नुन माथिबाट छर्किने। अनि छोप्दै यसलाई पाक्न दिने। तेलको आवश्यकता छ भने चारैतिरबाट थोरै तेल पनि राख्ने। माथिबाट पाकिसकेपछि यसलाई पल्टाउने र थोरै तेल राखेर फेरि छोपेर यसलाई पकाउने। हेर्नुहोस् त, हाम्रो अन्डा बारा पनि पाकिसकेको छ। यसलाई मैले तामा, चना र आलुको सब्जीसँग सर्भ गरेको छु। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। रेसिपी मन परेको छ भने च्यानललाई सब्स्क्राइब गरेर लाइक गरिदिनु होला। धन्यवाद।